स्यालेरी बढी भएर मात्रै सुधार हुँदैन, जबसम्म तपाईँको व्यवहार राम्रो हुन सकेन भने, जब तपाईँ हामी क्षमतावान बन्न सकिएन भने पनि सुधार हुन सक्दैन, कार्यशैलीमा परिवर्तन गर्न सकिएन भने पनि सुधार हुँदैन। र चाहिँ कुनै पनि कुरालाई चाहिँ हेर्ने दृष्टिकोणमा सकारात्मक सोच चाहिँ अगाडि सार्न सकिएन भने पनि काम अगाडि बढ्दैन। व्यवहारमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, सिस्टम चेन्ज भएपछि आफू चाहिँ पनि परिवर्तन गर्ने कुरा, प्रविधि आइसकेपछि आफूले पनि त्यो प्रविधिसँग एट्याचमेन्ट गर्ने कुरा, यो चाहिँ नि मान्छेको क्षमता र चाहिँ नि मान्छेको चाहिँ नि तपाईँको योग्यतामा भर पर्ने विषय हो यी विषय चाहिँ। त्यसो भएको हुनाले यो सिस्टमसँग चाहिँ हामी एडजस्ट गर्न सकिएन भने चाहिँ हामीले चाहिँ जागिरमा बसिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। जिम्मेवारीको बोध चाहिँ सबैले गर्नुपर्ने हुन्छ। सबै तहमा कार्यरत मुख्य सचिव, सचिव, विभागीय प्रमुख, सहसचिव, अब जो जो जहाँ जहाँ हामी छौँ सबै कर्मचारीहरू, सबै पदाधिकारीहरू चाहिँ राज्यप्रति र नागरिकप्रति चाहिँ जवाफदेही हुनुपर्छ। कि अस्थायी लाइसेन्स भए पनि दिनुपर्ने हुन्छ कि सर्टेन अवधि जतिखेरसम्म तपाईँको थाहै प्राप्त गर्दैन त्यतिखेरसम्म होइन त्यो सर्टिफिकेट चाहिँ उहाँलाई लाइसेन्स चाहिँ दिएर भए पनि काम चलाउनु पर्ने हुन्छ। सर्वप्रथम त 21औँ निजामती सेवा दिवसको सन्दर्भमा सबै कर्मचारी र सम्बद्ध सबै नेपाली जनताहरूलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। विगत जस्तै यस वर्ष पनि हामीले 21औँ निजामती सेवा दिवस मनाउँदैछौँ। विशेष गरी यस वर्ष चाहिँ अलि उत्साहका साथ एउटा सेवाग्राहीले राम्रो ढङ्गबाट समयमै सेवा प्राप्त गराउने प्रतिबद्धताका साथ सबै सार्वजनिक सेवामा कार्यरत कर्मचारीहरू, त्यसमा पनि निजामती कर्मचारीहरूले सेवा प्रदान गर्ने प्रतिबद्धताका साथ, सृजनशील भएर सेवा प्रदान गर्ने प्रतिबद्धताका साथ चाहिँ यस वर्षको निजामती सेवा दिवस मनाउने उद्देश्य राखेका छौँ। पहिलो कुरा चाहिँ निजामती सेवाप्रति अथवा सरकारले प्रदान गर्ने सेवाप्रति जनताको त्यति सन्तुष्टि भएको देखिएको छैन। समय समयमा विभिन्न खालका गुनासाहरू जनताको तर्फबाट अथवा सेवाग्राहीको तर्फबाट चाहिँ हामीलाई प्राप्त भएको अवस्था छ। त्यो बमोजिम चाहिँ हामीले सेवा प्रदान गर्नुपर्ने सरकारले, त्यसमा पनि सरकारको एउटा टुलको रूपमा निजामती कर्मचारीले काम गरिरहेको हुनाले निजामती कर्मचारीले जनताले अपेक्षा गरे बमोजिमको सेवा हामीले प्रदान गर्नुपर्ने हुन्छ। त्यसको लागि दरबन्दी अनुसारको कर्मचारीहरूको व्यवस्थापन, त्यही बमोजिम प्रविधि मार्फत सेवा प्रवाह गर्ने कुरा र सरकारले तोकेका, निर्धारण गरेका नीति कार्यक्रमहरूलाई आत्मसात गरेर एउटा इमान्दारिताका साथ, सकारात्मक सोचका साथ चाहिँ सेवा प्रदान गर्नुपर्छ भन्ने मूल अभिप्राय निजामती सेवाको भएको हुनाले त्यही रूपमा चाहिँ नि काम गर्ने हिसाबमा चाहिँ हामी निजामती कर्मचारीहरू लागिरहेका छौँ। यसपालाको चाहिँ अझै यो निजामती सेवा दिवसको सन्दर्भलाई जोड्दाखेरि चाहिँ अझ बढी ढङ्गले परिणाममुखी हिसाबमा चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबमा छ। यो चाहिँ दण्ड र पुरस्कारको कुरालाई पनि हामी सँगसँगै लैजान्छौँ। अहिले चाहिँ के छ भन्दाखेरि काम गरे पनि हुने नगरे पनि हुने जुन खालको प्रवृत्ति छ त्यो प्रवृत्तिलाई निरुत्साहित गर्दै जसले काम गर्दैन, जसले काम गर्ने मान्छेलाई पनि बिगार्नलाई उद्धत हुन्छ, त्यस्ता चाहिँ कर्मचारीहरूलाई पनि त्यही बमोजिम व्यवस्थापन गरेर चाहिँ जनताले अपेक्षा गरे बमोजिमको सेवा प्रवाह गर्ने उद्देश्यका साथ चाहिँ हामी अगाडि बढ्छौँ। अब यो ऐन चाहिँ सरकारको तर्फबाट चाहिँ प्रतिनिधि सभामा गइसकेको छ, त्यसमा पनि राज्य व्यवस्था समितिमा छलफलको क्रममा छ, विचाराधीन छ। भोलिदेखि नै त्यो सङ्घीय निजामती सेवा ऐनको छलफलको कार्यक्रम तयार भएको छ। म मुख्य सचिव नियुक्ति भइसकेपछि राज्य व्यवस्थाका समितिका सभापतिज्यूसँग कुरा गरेर यो छिटोभन्दा छिटो यो कानुनलाई पारित गर्नुपर्छ भन्ने चाहिँ भनेको थिएँ, रिक्वेस्ट गरे, अनुरोध गरेको थिएँ। त्यही बमोजिम चाहिँ होला सायद उहाँले छलफलको कार्यक्रम चाहिँ भोलि नै तयार गर्नुभएको छ। अब यो सङ्घीय निजामती सेवा ऐन समयमै नआउँदा धेरै समय भइसक्यो। संविधान चाहिँ 72 सालमा संविधान घोषणा भयो। त्यो सङ्घीयता का जुन परिलक्षित गरेका जुन कुराहरू छन् ती कुराहरूलाई चाहिँ सङ्घीय निजामती सेवा ऐन समयमै नआउँदाखेरि विभिन्न समस्याहरू सिर्जना गरेको छ। तपाईँहरूले अगाडि भने जस्तै प्रशासनिक सङ्घीयतामा चाहिँ केही समस्याहरू आएका छन्। हामीले कर्मचारीलाई समायोजन गरेर त पठाइयो, तर समायोजन चाहिँ कसरी हो, फोर्सफुल्ली समायोजन हुन गयो। त्यसले गर्दाखेरि चाहिँ समायोजन भएका कर्मचारीहरूले उत्प्रेरित भएर काम गर्ने वातावरण चाहिँ त्यहाँ बनेन। त्यो बमोजिम उहाँहरूलाई उहाँका समस्याहरू पनि हामीले हेर्नुपर्ने हुन्छ र धेरै केही प्रदेशहरूले चाहिँ सङ्घीय निजामती सेवा ऐन, अहिलेको प्रचलित निजामती सेवा ऐन सँग बाजिने गरी पनि कानुनहरू उहाँले तर्जुमा गर्नुभएको छ प्रदेशको परिस्थिति अनुसार। त्यो चाहिँ कानुन बमोजिम चाहिँ पनि सङ्घीय निजामती सेवा यो अहिलेको निजामती सेवा ऐन चाहिँ कन्ट्राडिक्सन हुँदाखेरि त्यहाँ पनि केही कन्फ्युजनहरू भए, जसले गर्दाखेरि वृत्ति विकासमा पनि असर पर्यो। उमेरको हदमा हैन, केही प्रदेशहरूले 60 वर्ष भन्नुभएको छ, निजामती अहिलेको चाहिँ ऐनमा चाहिँ 58 वर्ष छ। त्यसले गर्दाखेरि पेन्सन पट्टा बनाउने कुरामा पनि समस्या परेको छ। त्यस्तै सोसियल सेक्युरिटी, रिटायरमेन्ट पछिका चाहिँ नि सुविधाहरू प्राप्त गर्ने सन्दर्भमा पनि केही कन्फ्युजनहरू सिर्जना भएका छन्। त्यो कारणले गर्दाखेरि सर्भिस डेलिभरीमा पनि प्रभाव परेको छ। दरबन्दी अनुसारको कर्मचारी व्यवस्थापन प्रदेशमा पनि हुन सकिरहेको छैन, स्थानीय तहमा पनि हुन सकिरहेको छैन। त्यो कारणले पनि हामीले प्रभावकारी हिसाबमा चाहिँ जहाँ जहाँ सर्भिस पोइन्ट हो त्यो सर्भिस पोइन्टमा चाहिँ यथोचित हिसाबमा चाहिँ हामीले कर्मचारी खटाउन सकिएको छैन। त्यसले गर्दाखेरि पनि कर्मचारी चाहिँ के अरे सेवा प्रवाहमा चाहिँ असर परेको छ। अब यो निजामती सेवा ऐन मेरो अनुरोध पनि छ, आज चाहिँ यो निजामती सेवा दिवसको सन्दर्भमा सबै राजनीतिक दलका आदरणीय नेताज्यूहरूलाई, मान्य सांसदज्यूहरूलाई आग्रह पनि छ, किनभने यो धेरै चाहिँ अगाडि नै ल्याउनु पर्ने थियो, अब यसलाई ढिला गर्नु हुँदैन र छिटोभन्दा छिटो निजामती सेवा ऐन चाहिँ संसदबाट पास भएर चाहिँ यसलाई लागू गर्नुपर्छ भन्ने चाहिँ सबै निजामती कर्मचारीको माग छ। त्यही अनुरूप मैले पनि सहजीकरण र समन्वय गरेर यसलाई समयमै जारी गर्नको लागि यस अवसरमा अनुरोध पनि गर्न चाहन्छु। जिम्मेवारीको बोध चाहिँ सबैले गर्नुपर्ने हुन्छ। सबै तहमा कार्यरत मुख्य सचिव, सचिव, विभागीय प्रमुख, सहसचिव, अब जो जो जहाँ जहाँ हामी छौँ सबै कर्मचारीहरू, सबै पदाधिकारीहरू चाहिँ राज्यप्रति र नागरिकप्रति चाहिँ जवाफदेही हुनुपर्छ। केमा भन्दाखेरि आफूलाई तोकिएको काम समयमै सम्पादन गर्ने सन्दर्भमा हामी चाहिँ जवाफदेही हुनुपर्छ। अहिले चाहिँ विगतको तुलनामा अहिले चाहिँ जवाफदेही र उत्तरदायित्व वहन गर्ने कुरामा चाहिँ केही समस्याहरू चाहिँ सिर्जना भएका छन्। त्यो समस्याहरू सिर्जनालाई हटाएर नैतिकता र इमान्दारिता पनि केही भुक्षय होइन क्षयीकरण भएको छ, केही क्षयीकरण देखिएको छ। त्यो क्षयीकरणलाई चाहिँ न्यून गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भयो भने सबैले आफ्नो जिम्मेवारी बोध, आफूले चाहिँ तोकिएको जिम्मेवारी हुन्छ। सबै ठाउँमा हेर्नुहोस् दरबन्दी हुन्छ, त्यो दरबन्दीलाई कामहरू जिम्मेवारी तोकिएको हुन्छ। त्यो जिम्मेवारी तोकिएको काम चाहिँ पुरा गर्नु त्यो खटिएको कर्मचारीको र त्यो पदाधिकारीको चाहिँ दायित्व हुन्छ। अब त्यो पुरा नगर्ने, त्यसपछि भनौँ न अनावश्यक चाहिँ कुराहरू गर्ने, त्यसैमा समस्याहरू सिर्जना गर्ने हो भने त डेफिनेटली जनताबाट त हामीलाई कमेन्ट हुन्छ। त्यो कारणले गर्दाखेरि सबै सचेत नागरिक समुदायहरूले पनि त्यसतर्फ पनि ध्यान आकर्षण गर्न अनुरोध गर्न के चाहन्छु भने त्यस्तो खालको प्रवृत्ति, त्यस्तो खालको मनसाय बोकेको मानिसको सम्बन्धित ठाउँमा कम्प्लेन पनि गर्नुपर्ने हुन्छ, सुधारको लागि सहयोग पनि गर्नुपर्ने हुन्छ र चाहिँ सेवा प्रवाहमा अथवा परिणाम निकाल्ने काममा चाहिँ कमन साझा इफोर्ट चाहिँ लगाउनु पर्ने हुन्छ। त्यो परिणाम निकाल्ने काममा पहिलो पङ्क्तिमा चाहिँ जसले जिम्मेवारी लिएको हो त्यही मान्छे नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस सन्दर्भमा चाहिँ नि हामीले सबै मन्त्रालयका सचिवज्यूहरूसँग, माननीय मन्त्रीज्यूहरूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो कुरा भइसकेको छ। यस सन्दर्भमा हामीले लक्ष्य तोकेर उहाँलाई जिम्मेवारी तोकेर चाहिँ कार्य सम्पादन सम्झौता पनि हामीले गरिसकेका छौँ। केही बाँकी पनि छ, ती हामी गर्छौँ र त्यो बमोजिम चाहिँ परिणाममुखी हिसाबमा चाहिँ कार्य सम्पादन गरेर जुन सरकारले चाहिँ तोकेको जुन समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ त्यसलाई चाहिँ साकार बनाउने काममा चाहिँ निजामती कर्मचारीले एकबद्ध भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यहाँ कर्मचारीको मात्रै दोष छैन, त्यहाँ स्थानीय निकायका पदाधिकारीहरूको पनि थोरै बायसनेस चाहिँ देखिएको छ। केही पालिकाहरूमा चाहिँ कोही त काम नगरेको कारणले, कम्प्लेन आएको कारणले चाहिँ त्यहाँ दरबन्दी खाली छ। केही चाहिँ स्थानीय तहका पदाधिकारीहरूले आफ्नो मान्छे रोज्ने प्रवृत्तिले खाली छ। यो चाहिँ गरिदिनु भएन। मेरो हार्दिक निवेदन अनुरोध के गर्न चाहन्छु भन्दाखेरि कर्मचारीलाई काम लगाउने हो। यदि उसले बदमासी गर्यो, काम गर्न सकेन भने चाहिँ त्यसलाई कारवाही गर्ने हो। त्यसलाई कारवाही चाहिँ निजामती सेवा ऐन बमोजिम पनि कारवाही हुन्छ। कारवाही गर्ने विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यो बमोजिम सम्बन्धित मन्त्रालय विभागीय प्रमुखले कारवाही गर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै मान्छेको इन्ट्रेस्टमा, कुनै चाहिँ राजनीतिक दलको आग्रहमा कर्मचारीलाई चलाउन खोजियो भने त्यो चाहिँ अभिशाप हुन्छ। त्यसैको परिणामस्वरूप चाहिँ पनि अहिले सेवा प्रवाहमा पनि प्रभाव परेको छ र विकास निर्माणमा पनि त्यसले प्रभाव परेको छ। किन भन्दाखेरि त्यहाँ दरबन्दी अनुसारको सेकेन्ड क्लास भएको ठाउँमा मैले जानकारी पाएसम्म त्यहाँ पाँचौँ तहको छैटौँ तहको मान्छेलाई चाहिँ काम लगाउने प्रवृत्ति छ। त्यो प्रवृत्तिले गर्दाखेरि के हुन्छ भने एउटा तहको कर्मचारीलाई जिम्मेवारी तोकेर सरकारले निर्णय गरेर चाहिँ पठाइसकेको त्यो दरबन्दी चाहिँ ठिक छ भनेर चाहिँ एप्रुभ गरिसकेको अवस्थामा ज्यादै तल्लो तहले को चाहिँ कर्मचारीले काम गरेपछि त्यो काम गर्ने कर्मचारीले गरेको काममा पनि त्यो भ्यालिडिटी प्राप्त गर्दैन, त्यसको मनसाय त्यो कारणले गर्दाखेरि जहाँ जहाँ चाहिँ दरबन्दी छ त्यो बमोजिमको मानिस, त्यो बमोजिमको कर्मचारीलाई लगेर काम गराउने वातावरण सिर्जना गर्ने काम चाहिँ तत्त स्थानीय तहहरूले चाहिँ गरिदिनु पर्ने हुन्छ। धेरै स्थानीय तहहरूको स्मुथली काम किन भएको छ? हामीले चाहिँ स्थानीय तहको स्वमूल्याङ्कन कार्यविधि भनेर ल्याएको छ। त्यो म सामान्य प्रशासन सचिव हुँदैखेरि सङ्घीय मामिलामा काम गर्दाखेरि ल्याएको विषय हो। त्यो बमोजिम चाहिँ स्थानीय तहको चाहिँ पर्फर्मेन्स इभ्यालुएसन भएको छ। त्यो पर्फर्मेन्स इभ्यालुएसनमा राम्रो पालिकाहरूको के छ भन्दाखेरि जहाँ प्रशासकीय अधिकृत चाहिँ अलि लङ टर्म बस्यो त्यहाँ यसको आउटपुट चाहिँ राम्रो निस्केको छ, त्यहाँको विकासको कामहरू पनि राम्रोसँग भएको छ, त्यहाँको जनशक्ति व्यवस्थापन पनि राम्रो भएको छ, विकास निर्माणले पनि गतिशीलता हासिल गरेको छ। जहाँ चाहिँ फ्रिक्वेन्टली मान्छे चेन्ज भइरहेको छ र धेरै इन्ट्रेस्ट हुन्छ, विभिन्न इन्ट्रेस्ट विभिन्न बहानाहरू हुन्छ त्यहाँ, कहिले पोलिटिकल कलरको बहाना हुन्छ, कहिले इकोनोमिक हिसाबमा चाहिँ आरोप प्रत्यारोप हुन्छ, कहिले चाहिँ विभिन्न पार्टीको चाहिँ नि त्यहाँ चाहिँ कन्फ्लिक्ट भएको कारणले प्रशासकीय अधिकृतलाई चाहिँ हाजिर हुन दिँदैन। यस्तो खालको वातावरणले त चाहिँ नि राम्रो चाहिँ नि अवस्था सिर्जना गर्दैन। त्यसले ब्युरोक्रेसीलाई पनि ह्याम्पर गरिरहेको हुन्छ, हानि गरिरहेको हुन्छ भने आफ्नो पालिकामा हुने विकासलाई पनि त्यसले चाहिँ नि निरन्तरता पाउँदैन र चाहिँ त्यसले चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। त्यो भएको हुनाले यो कुरालाई महसुस गरेर साँच्चीकै कर्मचारी बदमास हो, साँच्चीकै त्यहाँ चाहिँ अप्ठ्यारो हो भने त्यही बमोजिम त्यो स्थानीय पालिकाको अध्यक्षले आफ्नो ठाउँमा रिपोर्टिङ गर्नु पर्यो। होइन भनेदेखि त सरकारले खटाएको चाहिँ कर्मचारीबाट काम लिन सक्ने क्षमता स्थानीय तहका पदाधिकारीमा पनि हुनु पर्यो नि। त्यो बमोजिम चाहिँ काम लगाउनुपर्छ र त्यो बमोजिम चाहिँ काम गर्न कर्मचारी तयार पनि हुनुपर्छ। त्यो बमोजिम चाहिँ व्यवस्थापन गर्नको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग मेरो कुरा भइसकेको छ। अब चाहिँ त्यही बमोजिम चाहिँ काम अगाडि बढ्छ। मैले अहिले भनिहालेँ नि, त्यो आकर्षित गर्नलाई मोटिभेसनका फ्याक्टरहरू होइन, एउटा चाहिँ मौद्रिक र गैर मौद्रिक मोटिभेसन हुन्छ यो मोटिभेसनको फ्याक्टरहरूमा होइन। अब परदेशमा जाँदाखेरि प्रमोसनका मोटिभेसन हुन सक्छन्, त्यसपछि लङ आफ्नो अलि सर्भिस चाहिँ अलि लामो समयसम्म गर्ने भन्ने पनि हुनसक्छ, वृद्धि विकासका कुराहरू पनि हुन सक्छन् होइन। किन भन्दाखेरि अलि धेरै टाइम चाहिँ स्थानीय तहमा काम गर्ने, त्यसपछि परदेशमा काम गर्ने साथीहरूले चाहिँ अलिअलि सेवाग्राहीसँग सिधै पहुँच हुने भएको हुनाले अलि टाइम पनि धेरै खर्चिनु पर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ अलि मोटिभेट गराएर वृत्ति विकासका विभिन्न अवसरहरू हैन, जस्तो केन्द्रमा काम गर्दाखेरि 2 वर्ष ढिला प्रमोसन हुन्छ भने त्यहाँ गइसकेपछि 2 वर्ष चाँडो हुने, स्यालेरीमा पनि थोरै बढोत्तरी गरिदिने, जस्तो यतापट्टि चाहिँ उमेरको 60 वर्ष छ भने त्यहाँ अलि बढी चाहिँ 58 छ भने त्यहाँ 60, यस्तो अरू धेरै कुराहरू चाहिँ गराएर चाहिँ मोटिभेसनको फ्याक्टरहरू अपनाएर चाहिँ गर्न सकिन्छ। जुन कुरा चाहिँ नि अहिले तपाईँलाई फेरि पनि सम्झाएँ, यो कुरा चाहिँ नि सङ्घीय निजामती सेवा ऐनले ती कुरालाई चाहिँ ओन गरिदिनु पर्ने हुन्छ। जुन प्रदेशले अहिले सबै कुराहरू गरिराख्नु भएको छ ती कुराहरू स्थानीय तहले त्यो कुराहरूलाई चाहिँ नि हामीले सङ्घीय निजामती सेवा ऐनमा ती कुराहरूलाई ओन गरिदिनुपर्छ। त्यो ओन गरे बमोजिम चाहिँ दरबन्दी व्यवस्थापन र वृत्ति विकासको कुराहरूलाई उनले गरेर अगाडि बढ्यो भने स्थानीय तह र प्रदेशमा कर्मचारी भर्ना गरी उच्च मोटिभेसनको साथ चाहिँ कार्य सम्पादन गर्नलाई सघाउ पुर्याउँछ। दुई तिनवटा कुरा हुन्छ हेर्नुहोस्। अब हाम्रो चाहिँ मैले अगाडि भनिहालेँ, एउटा समयमै यो सङ्घीय निजामती सेवा ऐन नआउँदाखेरि दरबन्दी अनुसारको जनशक्ति व्यवस्थापन गर्न सकिएको छैन। त्यो समयमै आयो भने दरबन्दी भनौँ न कामको बोझ अनुसार कर्मचारी हामीले खटाउन सकिन्थ्यो, त्यही बमोजिम दरबन्दी हुन्थ्यो, त्यही बमोजिम हामीले खटाउँथ्यौँ। अर्को चाहिँ नि जहाँ जहाँ सर्भिस डेलिभरीको पोइन्ट हो, जस्तो मालपोत, यातायात, राजधानी विभाग, श्रम कार्यालय, जहाँ जहाँ चाहिँ छ अलिकति जिल्ला प्रशासन कार्यालयहरू, त्यहाँ चाहिँ रिसोर्सेसको अभाव छ। एउटा जनशक्तिको अहिले मैले भनिहालेँ, अर्को चाहिँ फाइनेन्सियल रिसोर्सको अभाव छ, अर्को चाहिँ टेक्निकल कुरा जुन प्रविधि मार्फत हामी सेवा दिन्छौँ भनेका छौँ, त्यो प्रविधिलाई चलाउन सक्ने जनशक्ति पनि कम छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीले प्रविधिमा आधारित रहेर चाहिँ सेवा प्रवाह गर्नुपर्ने हुन्छ। जहाँ जहाँ हामी प्रविधि छ, अलि सूक्ष्म रूपमा प्रविधि हामीले लगाएका छौँ, त्यसलाई चाहिँ अपग्रेड गर्ने, प्राविधिक जनशक्तिहरू चाहिँ केही आवश्यकता अनुसार थप गर्ने र चाहिँ कार्यशैलीमा चाहिँ तत्तत् निकायमा कार्यरत कर्मचारीहरूले आफूले गर्ने काम, आफ्नो व्यवहारमा चाहिँ जनताप्रति चाहिँ विश्वास जितेर, जनताको विश्वास जितेर काम गर्ने, सकारात्मक सोचका साथ चाहिँ काम गर्ने वातावरणको सिर्जना गर्ने भन्ने चाहिँ मेरो सोच छ। त्यही बमोजिम चाहिँ हामीले काम गर्न सक्यौँ भने यहाँले भने बमोजिम चाहिँ सेवाग्राहीलाई सन्तुष्टि गर्ने हिसाबमा चाहिँ काम गर्न सकिन्छ र त्यही बमोजिम हामीले काम गर्नुपर्छ। यो जस्तो मालपोत कार्यालयतिर होइन, धेरै ठाउँहरूमा जहाँ जहाँ सर्भिस डेलिभरी हुन्छ त्यहाँको चाहिँ कर्मचारीहरू विभिन्न चाहिँ सेवाग्राहीहरूसँग अनुचित काम गरेर चाहिँ अख्तियार लगायतका अरू निकायहरूले पनि केस फाइल गरेको छ। त्यो बमोजिम चाहिँ कारवाही गर्दाखेरि निलम्बन भएको अवस्थामा चाहिँ त्यहाँ चाहिँ हामीले कर्मचारी खटाउन सकिएको पनि छैन। केही ठाउँमा जानुभएको छ तर खटिए पनि थोरै मात्रामा चाहिँ कर्मचारीहरू जानुभएको छ, जसले गर्दाखेरि सेवा प्रवाहमा चाहिँ असर गरेको छ। अब यो कुरालाई अब करप्सन त कुनै पनि हालतमा टोलरेट हुँदैन होइन, करप्सन गर्न त पाइँदैन नै। त्यो एकदमै जिरो टोलरेन्समा जाने भन्ने चाहिँ सरकारको नीति पनि छ, त्यो गर्नु हुँदैन भन्ने नै हो। अब यदाकदा त्यस्ता देखिने घटनाले गर्दाखेरि अहिले चाहिँ करिब करिब तपाईँको मलाई ठ्याक्कै तथ्याङ्क त आएन, तर 2000को हाराहारीमा चाहिँ कर्मचारीहरू निलम्बित भएर कारवाही भएको भन्ने अनुमान चाहिँ गरिएको छ। अब त्यो ठाउँमा चाहिँ नि हामीले पदपूर्ति गर्नु पनि पाइँदैन फेरि होइन, अतिरिक्त समूहमा उहाँहरूको दरबन्दीहरू राख्नुपर्छ, फेरि लामो समय मुद्दा चल्छ। त्यसमा चाहिँ अब कसरी लैजाने भन्ने सन्दर्भमा पनि हामीले एउटा निश्चित मापदण्ड चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो यदि त्यस्तो भयो, कामलाई अप्ठ्यारो पऱ्यो भने निश्चित दर्जाको मान्छेलाई, अब अलि कार्य प्रमुख हुनेमा त कन्ट्याक्टमा भन्ने कुरा हुँदैन, तर तल्लो तहको नायब सुब्बा र प्राविधिकहरूका केही पदहरूमा चाहिँ करारमा लिएर भए पनि सेवाग्राहीलाई सेवा गर्नुपर्ने सरकारको दायित्व भएको हुनाले त्यो हिसाबमा पनि हामी अगाडि बढ्नुपर्छ कि भनेर हामीले छलफल गरिरहेका छौँ। त्यही रूपमा हामी अगाडि बढ्छौँ। अब यो यसमा त अरूको दोष भन्ने कुरै भएन नि। यो चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यो अब लाइसेन्स दिने भन्ने चाहिँ प्रदेश सरकारको जुरिडिक्सनभित्र पर्छ फेरि होइन, हाम्रो कन्स्टिट्युसनले त्यो भनेको छ। सिस्टमको ओभरअल मोनिटरिङ गर्ने, पोलिसी बनाउने भन्ने कुरा चाहिँ सङ्घीय सरकारको उसमा पर्छ। जस्तै तपाईँलाई क्लियर गरिदिउँ, यातायात व्यवस्था विभाग भन्ने छ, त्यो चाहिँ सङ्घीय सरकारकोमा पर्छ। प्रदेशमा चाहिँ यातायात कार्यालयहरू छन् जसले लाइसेन्सिङको कामहरू गर्नुहुन्छ, इक्जाम लिनुहुन्छ। अब यसलाई प्रदेश र सङ्घीय सरकारको जुरिडिक्सन क्लियर नहुँदाखेरि चाहिँ यसको व्यवस्थापनमा चाहिँ अलिकति ग्याप देखिएको हो। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यसलाई हटाउनको लागि होइन, किनभने लाइसेन्स दियो, पास भयो, तर वर्षौँसम्म चाहिँ नि उसले लाइसेन्स चाहिँ प्राप्त गर्दैन, उसले रेभेन्यू तिरिसकेको छ होइन त। त्यो कारणले गर्दाखेरि त्यो खालको मेसिनहरू सातै प्रदेशमा चाहिँ त्यो खालको मेसिन व्यवस्थापन गरेर अगाडि बढाउने कि भन्ने सन्दर्भमा पनि प्रदेशका मन्त्रीज्यूहरूसँग चाहिँ हाम्रो भौतिक योजना मन्त्रीज्यूले, यातायात व्यवस्थाको महानिर्देशकले त्यो खालको कुराहरू गर्नुभएको छ। यसलाई चाहिँ नि के अस्थायी लाइसेन्स भए पनि दिनुपर्ने हुन्छ कि सर्टेन अवधि जतिखेरसम्म तपाईँको थाहै प्राप्त गर्दैन त्यतिखेरसम्म होइन त्यो सर्टिफिकेट चाहिँ उहाँलाई लाइसेन्स चाहिँ दिएर भए पनि काम चलाउनु पर्ने हुन्छ। कतिपय साथीहरूलाई विदेश जानु साथीहरूलाई पनि त्यस्तो खालको अप्ठ्यारो परिस्थिति छ। यसलाई चाहिँ यसमा देखिएका समस्याहरू समाधान गर्नको लागि हामी चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूसँग, विशेष गरी प्रदेशका मन्त्रीहरू र त्यहाँका सचिवज्यूहरूसँग हामी बसेर कुरा गर्छौँ। यो पनि हामी छिट्टै नै सर्ट आउट गर्छौँ भन्ने मेरो लक्ष्य छ। यो मानसिकता भन्ने विषय चाहिँ यो व्यक्तिमा भर पर्ने कुरा हो। यो बडो गाह्रो विषय हो तपाईँले सोधेको कुरा होइन। मानसिकता भनेको चाहिँ कतिको त सबैको भन्न मिल्दैन फेरि यो होइन। यो चाहिँ तपाईँको यो बिहेभ मैले अगाडि भनेको थिएँ नि त, व्यवहारमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, सिस्टम चेन्ज भएपछि आफू चाहिँ पनि परिवर्तन गर्ने कुरा, प्रविधि आइसकेपछि आफूले पनि त्यो प्रविधिसँग एट्याचमेन्ट गर्ने कुरा, यो चाहिँ नि मान्छेको क्षमता र चाहिँ नि मान्छेको चाहिँ नि तपाईँको योग्यतामा भर पर्ने विषय हो यी विषय चाहिँ। त्यसो भएको हुनाले यो सिस्टमसँग चाहिँ हामी एडजस्ट गर्न सकिएन भने चाहिँ हामीले चाहिँ जागिरमा बसिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। किन भन्दाखेरि प्रविधिसँग सेवाग्राहीको अपेक्षा बमोजिम हामी सेवा गर्न सकिएन, प्रविधिसँग हामी एट्याचमेन्ट गर्न सकिएन र समयानुकूल परिवर्तन गर्न सकिएन भने त हामीमाथि नै क्वेसन आयो नि त। त्यो कारणले गर्दाखेरि त्यो क्वेसन आइराखेर हामी चाहिँ पद ओगटेर राख्नुको कुनै अर्थ रहँदैन। त्यो कारणले गर्दाखेरि मेरो भनाइको अर्थ के भन्दाखेरि यी विषयहरू जति पनि समयले डिमान्ड गरेको छ त्यो डिमान्ड गरे बमोजिम चाहिँ हामी चाहिँ परिवर्तन हुनैपर्छ। हामीले चाहिँ आफ्नो कार्यशैलीमा परिवर्तन गर्नैपर्छ। हामीले चाहिँ पोजिटिभ सोचका साथ चाहिँ सेवा गर्नै पर्ने हुन्छ। अहिले आएको प्रविधिलाई उपयोग गर्नै पर्ने हुन्छ। यदि त्यो चाहिँ गर्ने जुन सरकारका कामहरू, सरकारका गतिविधिहरू र त्यो कार्यालयमा काम गर्ने कार्यालयको लक्ष्य र परिणाम हासिल गर्ने कुराहरूमा त यी कुरामा चाहिँ कम्प्रोमाइज हुँदैन। त्यही बमोजिम चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ दुईवटा कुरा हुन्छ कि पैसाले मात्रै सुधार हुँदैन, स्यालेरी बढी भएर मात्रै सुधार हुँदैन जबसम्म तपाईँको व्यवहार राम्रो हुन सकेन भने। जब तपाईँ हामी क्षमतावान बन्न सकिएन भने पनि सुधार हुन सक्दैन, कार्यशैलीमा परिवर्तन गर्न सकिएन भने पनि सुधार हुँदैन। र चाहिँ कुनै पनि कुरालाई चाहिँ हेर्ने दृष्टिकोणमा सकारात्मक सोच चाहिँ अगाडि सार्न सकिएन भने पनि काम अगाडि बढ्दैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो जबमा हामीलाई किन राखेको त, मलाई मुख्य सचिव सरकारले किन बनाएको, अथवा सचिव एपोइन्ट किन गरेको, अथवा त्यो कार्यालय प्रमुखमा त्यो पोस्टिङ भएर किन गएको भन्दाखेरि त्योमा आफैमाथि क्वेसन गर्यो भने अनि त्यसपछि बल्ल तपाईँको जिम्मेवारी, त्यसपछि उत्तरदायित्व भन्ने त्यो फिल गर्नु पऱ्यो क्या। त्यो फिल गर्नु पऱ्यो। त्यो फिल गर्यो भने तपाईँको परिवर्तन गर्न सकिन्छ। त्यो फिल गर्यो भने परिवर्तन गर्न सकिन्छ। मैले चाहिँ यो नतिजामूलक कार्य सम्पादन, परिणाममुखी अहिले तपाईँहरूले भनेका जुन कुराहरू छन् ती कुराहरू हासिल गर्नको लागि यी विषयहरूमा चाहिँ नि जुन कुरा चाहिँ त्यसमा कुनै इन्भेस्टमेन्टको आवश्यक छैन, त्यसमा टाइमको इन्भेस्टमेन्ट आवश्यक छ, त्यसमा चाहिँ पोजिटिभ धारणाको इन्भेस्टमेन्टको आवश्यकता छ, त्यसमा चाहिँ चेन्जको चाहिँ मानसिकता आवश्यक छ। पुरानो कार्यशैलीले चाहिँ अब काम गरेर चाहिँ हुँदैन भन्ने चाहिँ मानसिकतालाई हामीले चेन्ज गर्नुपर्ने भयो होइन त। यो चाहिँ नि अटोक्रेटिक ब्युरोक्रेसी भन्छ नि, एकदम चाहिँ कुलीन चाहिँ कर्मचारी तन्त्र, यो वेबेरियन टाइपको कर्मचारी तन्त्रको हिसाबमा चाहिँ काम गरेर चाहिँ अब हुँदैन। आधुनिक प्रविधिसँग पहिचान हुँदै नवीनतम चाहिँ जुन कर्मचारी तन्त्रमा भएका सुधारका अवधारणाहरू हुन्, ती अवधारणाहरूलाई आत्मसात गरेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो निजामती सेवा दिवसको सन्दर्भमा मैले सबैलाई आग्रह गर्नुपर्ने, अनुरोध गर्ने विषय पनि यही नै हो र यही बमोजिम चाहिँ काम गर्नुपर्ने हुन्छ। नत्र भने यो चाहिँ तपाईँको कर्मचारी तन्त्रको जनताले विकल्प खोज्न लागिसक्यो। कर्मचारी तन्त्रको मान्छेले विकल्प किन खोजिराखे भन्दाखेरि ठाउँ ठाउँमा हाम्रा इनइफिसियन्सीहरू देखिए, ठाउँ ठाउँमा हामीमाथि क्वेसनहरू सिर्जना भए, त्यो क्वेसनहरू सिर्जना भएका क्वेसनहरूलाई एड्रेस गर्ने हिसाबमा, ती क्वेसनहरूलाई उत्तर दिने हिसाबमा त हामीले परिवर्तन आउनु पर्यो। त्यो परिवर्तन गर्न सकिएन भने त डेफिनेटली जनताले त विकल्प खोजिहाल्छ नि, ब्युरोक्रेसीको अरू विकल्पहरू खोज्लान्। भोलि तैँले तेरो सिटमा आएर हामी काम गर्छौँ भन्ने जुन खालको अवधारणा बाहिरबाट आइसकेपछि त हामीले त्यसलाई चाहिँ किन त्यस्तो परिस्थिति आयो भनेर त्यो परिस्थितिलाई एड्रेस गर्ने हिसाबमा चाहिँ हामीले काम गर्ने हुन्छ, उच्च मनोबलका साथ काम गर्ने पर्ने हुन्छ। किनभने गभर्मेन्टको रिसोर्सेसहरू थोरै छ, लिमिटेसन छ, हामीभन्दा पछाडिका अरू नेपाली जनताहरू पनि हुनुहुन्छ, बेरोजगार नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूको कुराहरूलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ। हामीले त थोरै बहुत रिसोर्स जति छ त्यो बमोजिमको हामीले स्यालेरी त उपभोग गरिराखेकै छौँ नि। त्यो भोलि आर्थिक समृद्धि हासिल हुँदै गइराखेको परिस्थितिमा त हामी पनि अरू विकासोन्मुख विकसित देश सरहको चाहिँ स्यालेरी चाहिँ डिमान्ड गर्न सक्छौँ, त्यो बमोजिम चाहिँ सुविधाहरू हामीले लिन सक्छौँ। त्यो कारणले गर्दाखेरि त्यस्तो समृद्ध राष्ट्र बनाउने सन्दर्भमा, त्यस्तो चाहिँ तपाईँको आर्थिक वृद्धि गर्ने सन्दर्भमा त्यो सोचका साथ चाहिँ काम गर्नुपर्ने हुन्छ। निजी क्षेत्रलाई पनि हामीले साथै लिएर काम गर्नुपर्ने हुन्छ। निजी क्षेत्रले उठाएका विषयहरूलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ। विभिन्न राजनीतिक पार्टीहरूले ल्याएका विकासका अवधारणाहरूलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ। किनभने कर्मचारी नै यस्तो संयन्त्र हो जसले सरकारले निर्धारण गरेका पोलिसीहरू, कार्यक्रमहरू चाहिँ प्रभावकारी हिसाबमा चाहिँ जनता समक्ष लैजाने पुलको चाहिँ काम गर्ने हाम्रो दायित्व हो। त्यही बमोजिम चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यो 21औँ निजामती सेवा दिवसको सन्दर्भमा हाम्रो नारा नै छ, व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन, हैन। यो नारा चाहिँ हामीले 5 वर्षदेखि नै भन्दै, विगत 3 वर्षदेखि भन्दै आएको नारा हो र यो कन्टिन्यू नै छ। व्यावसायिकताभित्र धेरै कुराहरू आउँछन्। त्यस्तै सृजनशील भने क्रिएटिभिटी, सबै मान्छे चाहिँ नवीनतम अहिले मैले कुरा गरेको थिएँ, क्रिएटिभिटीका साथ हामीले काम गर्नु पर्यो। र विकास डेभलपमेन्ट चाहिँ जनताले चाहेको छ, त्यो विकास चाहिँ बमोजिम विकास प्रशासनका विभिन्न आयामहरूलाई बुझेर हामीले काम गर्नुपर्ने हुन्छ। र त्यस्तै सुशासनका कुराहरूमा गभर्नेन्सका विभिन्न नयाँ नयाँ कुराहरू, प्रविधि मैत्री गभर्नेन्स हामीले भनिराखेका छौँ, त्यो प्रविधिलाई उपयोग गरेर चाहिँ हामीले काम गर्ने हुन्छ। उच्च मनोबलका साथ, उच्च दृढ प्रतिबद्धताका साथ जनताको मागहरूलाई चाहिँ एड्रेस गर्ने हिसाबमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र मैले के अनुरोध सबै निजामती कर्मचारीहरूलाई गर्न चाहन्छु भन्दाखेरि, यदि हामीले चाहिँ यी क्वेसनहरूलाई, हामीले गरेका यी कुराहरूलाई हामीले समयमै एड्रेस गर्न सकिएन भने हामीमाथि क्वेसनहरू आइराख्ने भयो। यो क्वेसनहरूलाई चाहिँ निराकरण गर्नको लागि एकदमै मोटिभेट भएर हामीले काम गरौँ। त्यसको यहाँहरूले स्वच्छ मनसायले एकदम दृढ प्रतिबद्धताका साथ जनताको मागहरू एड्रेस गर्ने हिसाबमा चाहिँ काम गर्नु भएको छ भने as a guardian, as a अभिभावक त्यसको जिम्मेवारी मुख्य सचिवको हिसाबमा मैले पनि लिन्छु र सचिवजीहरूले पनि मैले त्यही अनुसार भनिरहेको छु। यदि त्यो चाहिँ नभएर कुनै हिसाबमा मनसायपूर्ण हिसाबमा चाहिँ कसैले काम गरेको छ भने त्यो दण्डित हुनुपर्छ र त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र एउटा स्वच्छ, एउटा सक्षम र एउटा चाहिँ नि जिम्मेवार प्रशासन संयन्त्रको निजामती सेवाको विकास गर्नुपर्छ। यसमा सबै निजामती कर्मचारी मात्रै होइन, स्थानीय तहमा कार्यरत कर्मचारी, प्रदेश सरकारमा कार्यरत कर्मचारी र सार्वजनिक सेवामा कार्यरत सबै चाहिँ कर्मचारीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैले चाहिँ एकदमै दृढ मनोबलका साथ चाहिँ यस्तो राज्यलाई सङ्कट परेको बेलामा आर्थिक समृद्धि हासिल गर्ने कुराहरूमा चाहिँ एकजुट भएर साझा लक्ष्य प्राप्ति गर्नको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ। मुख्य सचिवको हिसाबमा नेपाल सरकारसँग समन्वय गर्नुपर्ने विषयहरूमा सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूसँग समन्वय गर्नु विषयहरूमा चाहिँ म आफ्नो लेभलबाट चाहिँ गर्ने प्रयास मा कुनै कमी रहँदैन। त्यो बमोजिम चाहिँ उच्च मनोबलका साथ काम गरौँ, उत्प्रेरित भएर काम गरौँ र जनताले माग गरे बमोजिम, जनताले चाहिँ इच्छा गरे बमोजिम एकदमै सेवाग्राही मैत्री भएर चाहिँ काम गर्नको लागि पनि म हार्दिक अनुरोध र निवेदन गर्न चाहन्छु।